मेरो छोरा के गर्दैछ भनेको त ट्रक लिएर आएर माटो भर्दै रहेछ। के छालो ढङ्ग भइरहेको थियो नि त, यसलाई चाहिँ सार्नु पर्ने भइरहेको थियो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू, एकदमै घमाइलो छ हेर्नुहोस्। अनि मैले हिजो धोएको कपडाहरू पनि यहाँ सुकाइरहेको छु। यहाँ सनसाइन अघि भइसक्यो होइन, अनि यहाँ घाम लागिरहेछ। मेरो फुल हेर्नुहोस् साथीहरू। अनि मेरो छोरा चाहिँ यहाँभित्र खाजा खाँदैछ, म चाहिँ चिया पकाएर अनि भिडियो स्टार्ट गर्दैछु चिया पकाएर। अब जति चिसो बढ्दै गयो नि उति चिया लभर भइन्छ कि गाइस, तर के गर्नु माइग्रेनले गर्दाखेरि दुध चिया खान चाहिँ एकदमै मनाइ छ, तैपनि कहिलेकाहीँ चाहिँ खाइन्छ। यसरी चिया तातो पानीहरू केही चिज खाँदाखेरि सुरुप्पै नतान्नु भन्छ नि साथीहरू, तर मलाई चाहिँ त्यसरी नै तानेर खाएको मनपर्छ। हेर्नु न, एकैछिनमा सकिने आँट्यो, कति छिटो सेल आउँछ। अहिले भर्खर सारेर भिडियो स्टार्ट मात्रै गर्दैछु। अनि म चाहिँ बिहानै यहाँनिर चारो पकाउँदैछु, हिजो काटेर मुभी हेर्न गएको थिएँ नि त, अनि आज चाहिँ चारो पकाउँदैछु। एउटा दाउरा छ हेर्नु न, एउटा दाउरा। गाइस म चाहिँ चिया खाइसकेर के सोच आयो भने यो चाहिँ अलिकति झ्याङ्ग भइरहेको थियो नि त, यसलाई चाहिँ सार्नु पर्ने भइरहेको थियो। अनि मैले चाहिँ यसको हाँगाहरू यति निकालेँ अनि यसलाई चाहिँ यो अर्कोमा रोपिदिँदैछु। यहाँ कस्तो मजाको क्या, यो पनि इन्डोर प्लान्ट आउटडोर प्लान्ट यो दुइटै हुन्छ। अनि आउटडोरको लागि इन्डोरको लागि झन् बेस्ट रहेछ क्या यो। यो फुलको नाम चाहिँ के हो थाहा छैन, तर एकदमै मन पर्छ। यो चाहिँ मेरो साथी सीताले ल्याइदिएको। अनि उसले चाहिँ कस्तो ल्याइदिएको थियो भने यत्रो पनि थिएन होला, यो एउटा हाँगा जस्तो सानो ल्याइदिएको थियो हो। अनि 3 वर्ष ए 2 वर्ष लगभग हुन लाग्यो, 1.5 वर्ष भयो होला यत्रो भएको छ। यो फुलहरू जब जब उसले ल्याइदिएको फुलहरू स्याहार्न खोज्छु हेर्छु नि, सीतालाई सम्झिन्छु क्या। सीता मिस you. अझै यो फटाएर रोप्नु पाए कति झ्याम्मा आउँथ्यो होला भोलि पर्सि अरूमा। अब यसलाई चाहिँ म यो गमलाहरू सफा बनाउँछु अनि पानी लगाएर ल्याउँछु ल गाइस। हेर्नु न गाइस क्या राम्रो भयो, पातहरू पनि धोइदिएको, गमला पनि धोएर चट्ट बनाएँ। गाइस खानासाना पनि खाइसक्यो अनि भाँडाकुँडा माझिसकेर अब दिउँसो खाजाको लागि चाहिँ मोमो बनाउने भनेर म चाहिँ यहाँ प्याज केलाउँदैछु। अब किमाहरू बनाएर रेडी गरेर दिउँसो खाजा चाहिँ मोमो बनाउने। अनि तेह्रथुमदेखि मेरो भतिज आउँदैछ, भतिजले सघाउँछ मोमो बनाउन। टेनटेनेङ प्याज पनि केलाइसके। गाइस म चाहिँ अहिले लसुन अदुवा कुट्दैछु, के को लागि, मोमोको किमाको लागि। यहाँ लसुन पनि पिसिसके गाइस। गाइस अब चाहिँ म इस्कुस पनि लाउँछु अनि प्याज पनि अनि चिकन किमा लगाउने हो। हेर्नु मेरो राजा के गर्दैछ यहाँ, मेरो राजा यहाँ काटी काटी गर्दैछ, मामुलाई सघाउँदैछ। आमामामामा यहाँ मामु प्याज कोर्दैछु कोरेसोमा। पहिला लगाउँछु मरिचहरूको धुलो, मरिच अनि ल्वाङ, सुकमेल अनि दालचिनी, अनि त्यसपछि यहाँनिर टिमुर पिसेको, अनि यहाँ यो अदुवा लसुन, चेरी मोमो मसला, धेरै नलगाउँ होला। अनि चिकन चिकनको किमा, अनि त्यसपछि नुन लगाउनु पर्ने हुन्छ गाइस, नुन अनि अलिकति धनियाँ जिराको धुलो, अनि त्यसपछि के लगाउनु पर्ने हुन्छ अजिना, यहाँ छ अजिना चाहिँ, ओ my God धेरै भयो नि अजिना, अनि यसलाई छोपेर राख्ने, अनि यसलाई मुछ्ने, लसुन नलगाउनुहोस्। ओहो बिर्सेछु नि गाइस, यहाँ लसुन पारेर लगाउनु पर्ने, भुसुत्तै बिर्सेछु, भुसुत्तै नलाउन, त्यो ठुल्ठुलो हुन्छ क्या होइन। ल किमा बनाएर पनि सकेँ गाइस, मैले किमा बनाइसक्यो। म चाहिँ यहाँ पिठो पनि मुछेर रेडी गरेँ। अनि यहाँ चाहिँ मैले अचार बनाउनुको लागि टोमेटो पकाउँदैछु साथीहरू। छोरो पनि सुत्यो बल्ल बल्ल, अनि यहाँ हतार हतार गरेर यहाँ कामहरू गर्दैछु। अब चाहिँ यहाँ मक्टुको भाँडाहरू धुनुपर्ने चाहिँ यतातिर छ क्या। अब चाहिँ म बनाउन लागिरहेको मोमो, अब चाहिँ बनाउन आँटिरहेको छु म मोमो। यहाँ राखेर गरौँ, अलिकति ठुलो बनाउनु पर्ला आज, अब एक्लै छु नि त, अनि एक्लै भएको कारण चाहिँ मसिनो बनायो भने ढिलो ढिलो हुन्छ, अलिकति ठुलो बनाउनु पर्यो। यो पिठो पनि अलिकति गिलो भएछ क्या, डो पनि गिलो बनाएछु, अनि गाह्रो पो हुने भयो त साथीहरू, गाह्रो पो हुने भयो त मलाई। ठ्याक्कै 12:30 भएको छ। कति मिनटमा कतिवटा मोमो बनाउँदो रहेछु ल साथीहरू।
यहाँ सिजन पनि आइसक्यो, बेल्नु सघाउँदैछ मलाई। ए अर्को मक्चु पनि भरियो है, बल्ल बल्ल। छोरो पनि सुतेको उठिहाल्यो गाइज। अब छोरालाई पनि मोमो बनाउनु सिकाउनु पर्नेछ। यता चाहिँ लगभग पाक्नु आँट्यो होला। हेर्नु त कत्रो कत्रो बनाएको छु बाफ्रे। ल दुई स्टेप भयो है। अब यहाँ फर्स्ट लट मोमो पनि निस्क्यो कि पाकिसक्यो। अब हामी चाहिँ चाख्न लागिरहेको। अनि यता छोरोले हेर्नु नि क्या मजाले खाँदैछ बाफ्रे। खाउ त सिजन हो दामी। तातो छ गाइस। यहाँ पाक्दैछ है, पाक्दैछ। यहाँनिर दुई मक्चु, यहाँ लास्ट बाँकी छ। अब यहाँ एउटा पाकिसक्यो, अब यसलाई निकाल्छु ल म। यहाँ हेर्नु त गाइस कत्रो कत्रो छ मोमो। मैले त चारचोटि टोकेर खानुपर्छ हौ मोमो पनि, यत्रो यत्रो छ, ठुल्ठुलो बनाएको मैले। गाडीलाई कराएको अरे मेरो छोराले। कुटी कुटी गर्छु त्यहाँ बस अरे गाडीलाई। लु फेरि भन त, लु भन न फेरि। यसरी खेल्दैछ है सायाहाङ चाहिँ। कुटी गर्टी गर्छु त्यहाँ बस तँलाई अरे। मैले उसलाई कराउँदाखेरि कराउँछु नि त त्यसरी, अनि त्यसरी पो कराउँदैछ उसको साइकललाई। के गर्ने गाइस? अब चाहिँ हामी खाना लागिरहेको। यहाँ मेरो 1 2 3 4 5 6 7 अब खाने सायाहाङसँग बसेर खाने है। बस तिमी खाऊ, यहाँ बसी गर्नुहोस्, यहाँ यहाँ यहाँ। लु तिमी पनि खाऊ। क्या दामी अचार छ। अनि अचार, अचार अलिक खाने सिजन।
पुग्छ खै। म्याउ म्याउ।
यत्रो पेट भइसक्यो, मोटो भएको छ सायाहाङ अस्तिभन्दा सिजन।
खै म त
मोटो छ नि।
के रहेछ? अरे रे।
अरे यताबाट अरे पानी खाऊ। साथीहरू हेर्नु न, मेरो मोबाइल चाहिँ स्टोरेज फुल भइहालेछ कि दिउँसो, अनि मैले चाहिँ भिडियो गर्नै पाएको थिइनँ। अनि मोमो खाएदेखि त मैले भिडियो गरिनँ, कामहरू कति धेरै गरेँ, बारीमा गएर घाँस काटेँ, अनि त्यसपछि छोरोलाई खेलाएँ, अनि कपडाहरू धोएँ, के के गरेँ। अब खाना बनाउँछु, अनि भिडियो पनि गर्न पाइनँ। त्यही भएर मेरो भिडियो चाहिँ अब चाहिँ यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.